पनि लागिन। 9 वर्ष भनेको मेरो जीवनको सबभन्दा ऊर्जाशील समय हो। 40 वर्ष हुनभन्दा अगाडि 40 वर्ष नटेक्दै अहिले 50 वर्ष पुगेको छैन। यो मेरो जीवनको सबभन्दा ऊर्जाशील समय हो। एकदमै केही गरेर देखाउने समय हो। त्यो केही गरेर देखाउने समय मेरो जीवनको ऊर्जाशील समय मैले भरतपुर महानगरपालिकालाई दिएँ र भरतपुरवासी तपाईँ जनसमुदायलाई दिएँ। मैले के कस्तो गरेँ गरिनँ त्यो पनि तपाईँले नै मूल्याङ्कन गरिदिनुहोस्। सायद कसैले पनि होइन र छैन भन्नुभएको छैन, सबैले आत्मसात गर्नुभएको छ। रेणु दाहालले राम्रो काम गर्यो, जनताको भावना बुझ्यो, यहाँको आवश्यकतालाई बुझ्यो, बाटाघाटा, यहाँका पूर्वाधार विकास, सबै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, जनताका सबै भावनाहरू बुझेर काम अगाडि बढाएको छ भन्ने कुरामा यहाँ सबैले त्यसलाई आत्मसात गर्नुभएको छ। आत्मसात मात्र गरेर पुग्दैन, अब तपाईँले आफ्नो मनलाई, मनमा रहेको कुरालाई मतमा अभिव्यक्ति गर्ने पनि तपाईँहरूले नै हो। मनमा एउटा कुरा हुने, फेरि मत अर्को जाहेर गर्ने, यो खालको अलिकता आफैले आफूलाई ढाँट्ने, आफैले आफूलाई ढाँट्ने यो पनि गर्नु हुँदैन। तपाईँहरू एकदमै गम्भीरतापूर्वक यो विषयलाई पनि मनन गर्न जरुरी छ, गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। आदरणीय जनसमुदायहरू, आज भरतपुर महानगरपालिकामा विपन्न समुदायलाई लक्षित गरेर धेरै कार्यक्रम हामीले अगाडि सार्यौँ। हामीले खानेपानी निःशुल्क कार्यक्रम अगाडि सार्यौँ। विपन्न समुदायहरूलाई, लक्षित समुदायहरूलाई ध्यानमा राखेर 7000 लिटर निःशुल्क खानेपानी हामीले सबै सम्पूर्ण नागरिकहरूलाई ध्यानमा राखेर, यहाँका समुदायहरूलाई ध्यानमा राखेर अगाडि बढाएका थियौँ। विपन्नहरूलाई मेयर आवास कार्यक्रम मार्फतबाट घरबार विहीनहरूलाई घरबार बनाइदिने कार्यक्रम मेरो नगर प्रमुखको कार्यकालमा भरतपुर महानगरपालिकाबाट हामीले अगाडि सार्यौँ। मेयर विपन्न मेयर आवास कार्यक्रम, मेयर आवास कार्यक्रम भनेर विपन्नहरूलाई घर बनाउने कार्यक्रम हामी अगाडि सार्यौँ। र भरतपुरमा जन्मने छोरीहरूलाई छोरी जीवन बिमा भनेर 1 लाखको जीवन बिमा कार्यक्रम हामीले अगाडि सार्यौँ। छात्राहरूलाई साइकल, विभिन्न अघि धेरै विषयवस्तुहरू आइसकेको छ, मैले भन्न थालेँ भने विभिन्न यहाँका किसानहरूलाई विभिन्न अनुदानका कार्यक्रमहरू, पशुपालक किसानहरूलाई प्रति लिटर 4 रुपियाँ अनुदानका कार्यक्रमहरू, यस्ता खालका धेरै धेरै नै लक्षित समुदायहरू, विपन्न समुदायहरूलाई ध्यानमा राखेर नागरिकहरूको आवश्यकतालाई महसुस गरेर महानगरपालिकाबाट यस्ता खालका धेरै सकारात्मक कामहरू पनि अगाडि बढे। त्यो कुरा सबै कुरा कसरी सम्भव भयो? यत्तिकै त भएको छैन नि। कि जनताप्रति समर्पित, जनताप्रति जवाफदेही भएर भएका कामहरू हुन्। यसर्थ यी सबै कुराहरूलाई पनि यहाँहरूले बुझ्नु भएको छ, बुझ्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। आज कतिपय मान्छेहरू भन्ने गर्छन्, हामी त यहाँ सङ्घीय निर्वाचनका लागि यो उम्मेदवारी यहाँ अहिले भएको छ, निर्वाचन भएको छ, सङ्घीय चुनाव हो। यो सङ्घीय चुनाव भनेको सङ्घीय निर्वाचनका लागि जनप्रतिनिधि चयन गर्ने निर्वाचन हो। यो निर्वाचन जनप्रतिनिधिले गर्ने काम भनेको खालि नीतिगत कामहरू, नीति निर्माण गर्ने काम मात्रै हो, नीति बनाउने हो, विकास निर्माण मात्रै केही पनि होइन भनेर पनि जनतालाई ठान्न खोजिएको छ। यसमा पनि हामी सचेत हुन जरुरी छ। जनप्रतिनिधि भनेको जनताका हरेक दुःख सुखहरू, जनताका हरेक आवश्यकताहरूलाई पुरा गर्ने खालको हुनुपर्छ। हामीले जसरी हिजोको दिनमा यहाँको सबै आवश्यकतालाई हामीले बोध गर्यौँ, त्यसरी नै हुनुपर्छ। बाटो अगाडि खाल्टो पर्यो, बाटो अगाडि धुलो उड्यो, बाटो आफ्नो जीवनहरू एकदम असहज छ, नागरिकको जीवन एकदम असहज छ। ती चिजहरूलाई ठुलो ठुलो हेरेर व्यवस्था गरेर गैर जिम्मेवार भएर खालि नीति मात्रै जपेर बस्ने जनप्रतिनिधि चितवनले पक्कै पनि चितवन क्षेत्र नम्बर 3 ले चाहेको छैन। जनताका हरेक दिन जिनेका दुःख सुख पीर मर्का बुझेर त्यो ढङ्गले समाधान गर्ने नेतृत्व चितवन क्षेत्र नम्बर 3 ले खोजेको छ। त्यसकारण सम्पूर्णलाई पनि यसमा हामी गम्भीर हौँ। मिठा कुरा, गुलिया कुरा र फोस्रा आश्वासनमा हामी नअल्मलियौँ, यो पनि म अनुरोध गर्न चाहन्छु। यसकारण रेणु दाहाल पटक पटक निर्वाचित भएर तपाईँहरूले निर्वाचित गरेर टेस्टेड भएर परीक्षण, आफ्नो परीक्षण पार गरेर आएको जनप्रतिनिधि हो, पक्कै पनि तपाईँहरूले विश्वास गर्नुहुन्छ भन्ने मैले आशा र विश्वास राखेको छु। यसर्थ तारा चिन्ह हाम्रो चुनाव चिन्ह छ। यो सङ्घीय निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 3 चितवनको एउटा उम्मेदवारको हैसियतबाट तपाईँहरूको बिचमा फेरि पनि मैले तेस्रो पटक तपाईँहरूको घर आँगनमा यो ठाउँमा, यो मिलन चोकको यो ठाउँमा आएर तपाईँहरूको माझमा तेस्रो पटक चुनावी तपाईँहरूसँग मत माग्नका लागि म आज उपस्थित भएको छु। दुई पटक मेयरका लागि मैले मागेँ, अब मैले राष्ट्रिय स्तरमा गएर राष्ट्रिय स्तरबाट यो क्षेत्रको लागि अझ बढी योगदान गर्ने, हिजोको दिनमा स्थानीय स्तरमा रहेर मैले जति गरेँ अझ माथिबाट उच्च तहमा गएर, माथिल्लो लेभल तहमा गएर, माथिल्लो तहमा गएर राष्ट्रिय स्तरबाट यो क्षेत्रलाई धेरै गर्नुपर्नेछ। हिजो हामी स्थानीय तहमा हुँदाखेरि त बाटाघाटा, भौतिक पूर्वाधार, नारायण तटबन्धन, खानेपानी, शिक्षा, स्वास्थ्य अरबौँ अरब बजेटहरू झार्न हामी सफल भयौँ। त्यसरी गर्दाखेरि पनि केन्द्रीय बजेट हो, अन्तको बजेट ल्याएर गर्यो भन्ने खालका खिसी टिउरीहरू पनि भए। त्यस्ता कुराहरूलाई पनि परवाह नगरेर जनताको हितलाई सर्वोपरि ठानेर अगाडि बढेको हो। त्यसकारण आउने दिनमा पनि त्यसरी नै अगाडि बढ्ने हो। यो क्षेत्रको अझ विकासहरू धेरै गर्नुपर्नेछ, धेरै गर्नुपर्नेछ। त्यो गर्नका लागि पनि, यो विकासको गतिलाई निरन्तरता दिनका लागि पनि योग्य र इमान्दार जनप्रतिनिधि चयन गर्न पक्कै पनि यहाँहरू त्यसमा सबैले मन बनाइसक्नु भएको छ भन्ने पनि मैले विश्वास लिएको छु।